ओली प्रच*ण्डको स्पष्ट सन्देश, तत्काल पार्टी एकता नहुने। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्काल पार्टी एकता नहुने स्पष्ट पारेका छन्। केही दिन यता दुवै दलबीच एकताको चर्चा चले पनि शीर्ष नेताहरूले अहिले त्यसको सम्भावना नरहेको बताएका हुन्। सोमबार नेकपाको केन्द्रीय समितिको बैठकमा प्रचण्डले महाधिवेशन अघि पार्टी एकता सम्भव नभएको बताउँदै अहिलेको प्राथमिकता पार्टीले संगठनात्मक रूपमा बलियो बनाउनु रहेको बताएका छन्। उनले वामपन्थी र देशभक्त शक्तिहरूसँग आवश्यकता अनुसार सहकार्य हुने भए पनि त्यो पार्टी एकताका लागि नभएको स्पष्ट पारेका छन्। उता मंगलबार एमाले अध्यक्ष ओलीले पनि पार्टी एकताको हल्लामा विश्वास नगर्न नेता कार्यकर्तालाई आग्रह गरेका छन्। उनले अहिलेको आवश्यकता लोकतन्त्र र राष्ट्रिय हितका पक्षमा समान विचार भएका शक्तिहरूसँग कार्यगत सहकार्य र संयुक्त संघर्ष रहेको बताएका छन्। मदन भण्डारीको 75औं जन्म जयन्ती कार्यक्रममा ओली, प्रचण्ड, माधव नेपाल र झलनाथ खनाल एउटै मञ्चमा देखिएपछि वाम एकताको चर्चा चुलिएको थियो। तर दुवै नेताको पछिल्लो अभिव्यक्तिसँगै तत्काल पार्टी एकताको सम्भावना नरहेको स्पष्ट भएको छ।